आज म वडा नम्बर 6 मा का क्यान्डिडेट, नेपाली काङ्ग्रेसका क्यान्डिडेट फ्याज अन्सारी अल्टरज्यूसँग अन्तर्वार्ता लिन आएको छु। हाम्रो समक्ष हुनुहुन्छ फ्याज अन्सारी अल्टरज्यू।
Welcome.
अन्सारीजी, हजुर चाहिँ विगत 5 वर्ष पहिला एमालेलाई फुल्ली सपोर्ट गर्नुभएको थियो र आज 81 उम्मेदवारी दिनको कारण के काङ्ग्रेसबाट?
5 वर्ष अगाडि हामीले हाम्रो लाइफमा 20 वर्षपछि स्थानीय चुनाव भएको हो। त्यसमा हाम्रो गाउँको क्यामुद्दिन अन्सारी एकदम समाजसेवी केटा भएर हामीले उसले सपोर्ट गर्यौं र उसले जितेपछि एकदम चाहेका र घटेका कुराहरू र उसले एकदम विकास गर्छ भनेर हामीले उसलाई एकदम फुल टु फुल सपोर्ट गरेर जितायौं। तर चाहेको हिसाबले उसले विकास गरेर काहीँ पूर्ति गर्न सकेन। त्यसैको विरोधले हामी आज उम्मेदवारी दर्ता गरेका छौँ।
के के विकास उहाँले गर्न सक्नु भएन?
विकासको कुरो गर्नुहुन्छ भने सबभन्दा प्रथम त हाम्रो देश र हाम्रो वार्ड कृषि पञ्च देश हो र हाम्रो स्थानीय कृषिमै निर्भर छन् र हाम्रा कृषिमा निर्भर भनेपछि 90% मान्छेहरू कृषिमा निर्भर छन्। त्यो हिसाबले पानीको सिँचाइ कहीँ पनि हुन सकेन। जहाँ पनि हेरौँ भने पानी अल्पत्र परेर गइरहेको छ, तर पानीलाई सिँचाइ हुन सकेन। त्यही भएर हामी
मतलब पानीको उपयोग त हुन सकेन।
पानीलाई उपयोग हुन सकेन। त्यसै कारणले हामी आज लागि परेको छौँ कि चुनाव जितौँ र जनताको खेत खेतमा घर घरमा पानी पुर्याउन सकौँ।
तपाईँ जितेर आउनुहुन्छ भने तपाईँको मेन योजना मतलब एजेन्डा के छ र
हजुर, एजेन्डा भनेको हाम्रो सबभन्दा पहिला पानी हामीले सिँचाइ गर्नेछौँ, घर घरमा पानी पुर्याउनेछौँ खेत खेतमा, र त्यसपछि जहाँ पानी उपयुक्त छैन त्यहाँनिर हामीले बोरिङ गर्नेछौँ है। त्यसपछि योजनाका हिसाबले अब हामीसँग धेरै योजना छ, जस्ता हामीसँग सबभन्दा प्रथम वार्ड नम्बर 6 मा एम्बुलेन्स छैन। राति बिराती एम्बुलेन्सलाई फोन गर्दाखेरि नगरपालिकाको हाम्रो जितपुर सिमरा उपमहानगरपालिकाको एम्बुलेन्स त्यतिकै थन्केर बसेको छ, तर हाम्रा मेयर उपमेयरले 5 वर्ष गइसक्यो, अहिलेसम्म ताकेनन्। त्यसै गरी अब हामीले योजनामा एम्बुलेन्स एउटा भइगयो। दोस्रोमा हामीले हाम्रा वार्डमा दलित समुदायका केही वर्गहरू मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले उहाँहरूको फेसिलिटी उहाँहरूलाई र उहाँहरूले अब जस्तो मानौ दिनको 500 रुपियाँ कमाउने ठाउँमा उहाँहरूले 500 कमाएर आफ्नो घर चलाउने कि बच्चाहरूलाई पढाउने कि घर बनाउने, शिक्षामा उहाँहरू एकदम कमजोर हुनुहुन्छ।
शिक्षामा? यो
उहाँहरूलाई हामीले सबभन्दा प्रथममा हामीहरूले उहाँहरूलाई बस्ने बासको व्यवस्था, त्यसपछि बच्चाहरूलाई पढ्ने निशुल्क गर्नेछौँ।
त्यो त हाम्रो सरकारी स्कुलमा छँदैछ।
यो छ।
त्यो
हजुर,
सरकारी स्कुललाई तपाईँ जितेर आएर के मतलब त्यो स्कुलको लागि विकास के गर्न सक्नुहुन्छ?
स्कुललाई सबभन्दा प्रथम हामीले जस्तो अहिले त 5 वर्षदेखि कुन हिसाबले चलाइरहनु भएको छ हामीले त बुझ्न सकेका छैनौँ, तर हेर्दाखेरि कहीँ कहीँ सुन्दाखेरि अलिकति लापरवाही छ र हामी जितिसकेपछि पक्का हामीले एकदम नयाँ हिसाबले नयाँ ढङ्गले हामीले सिस्टम बनाउनेछौँ,
भन्नाले बोर्डिङकै प्राइभेट स्कुलकै
प्राथमिकता दिनेछौँ र हामीले जितिसकेपछि एउटा नयाँ सिस्टमले लानेछौँ। जस्तो अहिले हाम्रो स्कुल 8 सम्म छ, हामीले कम्तीमा 10 SLC गराउनेछौँ यहाँनिर र इङ्ग्लिस मिडियममा हामीले यसलाई
परिणत गर्ने।
हजुर हजुर
अनि यो त भयो हाम्रो शिक्षा र कृषिको, अनि एम्बुलेन्सको भयो।
हजुर।
बेरोजगारीको लागि के गर्न सक्नुहुन्छ हजुरले?
बेरोजगारीको लागि अब हाम्रो 6 नम्बर वार्डमा कल उद्योग केही छैन।
घरेलु उद्योग केही छैन।
घरेलुदेखि कल उद्योग फ्याक्ट्रीहरू त्यस्ता केही उद्योग छैन। तर पनि हामीले जति पनि हामीसँग यहाँका बेरोजगार मान्छेहरू छन् उहाँहरूलाई हामीले जगदम्बा, अम्बे यस्ता यस्ता ठुला ठुला फ्याक्ट्रीहरूमा हामीले कुराकानी गरेर काम लगाउन सक्ने क्यापेसिटी राखेका छौँ। र अहिले पनि हामी पदमा नहुँदा पनि चक्लेट फ्याक्ट्री यस्ता अन्य अन्य फ्याक्ट्रीहरूमा हामीले 2 जना 1 जना भनेर मान्छे काम लगाएका छौँ। र त्यस्तै गरी अहिले हाम्रा दाजु मोहम्मद अली ठकुराई दाईको कम्पनी खुल्दैछन्, त्यहाँ त लगभग लगभग 400 जति वर्करको काम रेडी छ, तर 1-2 महिना बाँकी छ। त्यो हामी जितिसकेपछि पनि त्यहाँ लाउँछौँ, नजिते पनि हामीले त्यहाँ तर बेरोजगार मान्छेहरूलाई लगाउनेछौँ भनेर यो हाम्रो वादा हो।
अब जब भन्दै हुनुहुन्छ कि ब्लेम लगाउँदै हुनुहुन्छ कि तपाईँको विगत 5 वर्षदेखि वडा हुनुहुन्छ, उहाँले केही काम गर्नुभएको छ, उहाँले के के काम गर्नु भएको छैन त्यसको बारेमा स्पष्ट पारिदिनु न हाम्रो जनताहरूलाई।
सबभन्दा त प्रथम हाम्रो वार्डमा बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ, तर के भयो कि अब यहाँ राजनीतिक धेरै नराम्रो छ, यहाँ खान्छन् र उसकै गाउँछन्। किनभने हामीले 5 वर्षको अन्तरालमा जस्तो हाम्रो एक नम्बरमा मनोज चौधरी हुनुहुन्थ्यो विपक्षी वडा अध्यक्ष, उहाँले अहिलेसम्म उसको कार्यकालमा उसले जति पनि कामहरू गर्यो, जति पनि विकास गर्यो, त्यसमा एउटामा पनि इन्टरफेयर गर्नु भएन। यो है लालु, यो काम गलत भइरहेको छ, ए भाइ यसरी नगर, यसरी गर्दाखेरि राम्रो हुन्छ। यहाँ मान्छेहरूले कसैले मतलब गरेनन्। 5 वर्ष मजाले त्यो एउटा गीत सुन्नु भएको छ नि, लुट्न सके लुट कान्छा लुट, यही हो तेरो यही हो तेरो पालो।
पालो।
त्यही भएर हामीले उसको विरोधमा हामी उठिसकेछौँ।
जस्तो कि म गाउँमा अनुगमन पनि गरेँ, अनुगमन गर्दाखेरि एकजनासँग मैले सोद्धा पनि सोधेँ, उहाँले भन्नुहुन्छ कि विकास त छ तर निकास छैन। तर त्यो निकासको मामलामा तपाईँ के भन्नुहुन्छ? निकास के को निकास भएको छैन त्यसको मामलामा त प्रचार गरिदिनु न।
निकास भन्नाले अब त्यही नाला घाटोको त हो। अब जहाँ पनि हेर्नुहोस् नाला बनेछ अधुरो गएर त्यहाँ पानी जमेछ, त्यहाँ पानी जमेर त्यहाँको किराहरू सबै घरमा छिरिरहेको छ, एकदम विचलित छ। बिहे भोजमा अब यहाँ त व्यवस्थित छैन, गरिब जातिहरू हुन्, तर यहाँ भोज अब भनेपछि बाटोमै हुन्छ, भोज खानलाई पनि एकदम गाह्रो छ। त्यो नालाको किराहरू उडेर आइपुग्छ। कतिजनाले हामीलाई गुनासो गरेन, तर हामीले त्यसलाई व्यवस्थित गर्दैछौँ। अब हामी जितेपछि त्यो नालाको विकास र त्यसको निकास पनि गर्नेछौँ र एकदम सर्ट टाइममा हामीले एकदम राम्रो काम गर्नेछौँ भन्ने यही आशा छ।
धन्यवाद।